पहिला आयो होला कि?
चल्ला पहिला आयो होला।
मलाई त अन्डा जस्तो लाग्छ है।
खै, मलाई त चल्ला हो जस्तो लाग्छ।
अब जे पहिला आएको भए पनि मैले यसपालि नेपालमा अन्डाबाट चल्ला कसरी निस्किँदो रहेछ भनेर हेर्ने मौका पाएँ। यो प्रोसेस हेर्नको लागि चाहिँ हामी चितवनमा रहेको एउटा ह्याचरीमा गयौँ। सबैभन्दा पहिला अन्डाहरू जम्मा गरेर कोल्ड रुममा राख्नु पर्ने रहेछ। अनि त्यसपछि चाहिँ ती अन्डाहरूलाई 18 दिनसम्म मिलाएर इन्क्युबेटरमा राख्न पर्ने रहेछ। अनि यो इन्क्युबेटरमा चाहिँ टेम्परेचर अनि ह्युमिडिटी मेन्टेन गरेर राख्न पर्ने रहेछ। त्यसपछि 18देखि 21 दिनसम्म यी अन्डाहरूलाई अर्को इन्क्युबेटरमा सार्न पर्ने रहेछ। ल हेर्नुहोस् त, 21 दिनपछि त यी अन्डाबाट चल्ला पो निस्क्यो त। मलाई त यहाँभित्र भएका चल्लाहरू हेर्न कस्तो हतार भइसक्यो। म अब एउटा ट्रे निकालेर हेर्छु है त। ल हेर्नुहोस् त, कति क्युट चल्लाहरू। साँच्चै नै मैले आजसम्म अन्डाबाट चल्ला निक्लेको कहिले पनि देखेको थिइनँ। चल्लाहरू कति क्युट थिए अनि मलाई एकदमै लिन मन थियो, तर सुरुमा चाहिँ म डराएँ के। अब चाहिँ यी चल्लाहरूलाई बक्समा राखेर किसानको फार्ममा लगिँदो रहेछ। यो सबै प्रोसेस हामीले अविरल ह्याचरीमा हेऱ्यौँ। अविरल ह्याचरी चाहिँ चितवनको नारायणघाटमा छ। हामीहरूलाई यो सबै हेर्ने मौका दिनुभएकोमा अविरल ह्याचरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।